हेलो सबैजनालाई नमस्ते। नयाँ ठाउँ नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरहरूको सामु एउटा बेग्लै किसिमको भिडियो लिएर आउने मनसाय उत्पन्न भइसकेपछि यो छोटो भिडियो बनाउन लागिरहेको छु। अहिले चाहिँ म काठमाडौँमा छु। काठमाडौँको यो यता साइडमा देखिने टक्क यो आकाशे पुल हो र आकाशे पुलको माथि जाने यो सिँढी हो है। बेलुकाको समयमा काठमाडौँमा चाहिँ एकदमै रमाइलो हुन्छ र बेलुका भएपछि काठमाडौँमा चाहिँ चिसो मौसम हुने भएको कारणले होइन, अनि गाडीहरूको आवत जावत सवारी साधनहरू चाहिँ कम मात्रामा गुड्ने भएको कारणले यहाँ चाहिँ छुट्टै आनन्द हुन्छ के। त्यो भएको कारणले पनि म चाहिँ अहिले यो बेलुका साँझ पखमा देखिएको यो काठमाडौँको रमाइलो दृश्य चाहिँ हजुरहरूलाई देखाउन खोजिरहेको छु है। हजुरहरूको सामु मैले यो दृश्यहरू देखाइरहँदा हजुरलाई पनि अलिकति रमाइलो महसुस भइरहेको हुनसक्छ, तर जे होस् हजुरहरूलाई राम्रो लागे तापनि नलागे तापनि सबैजनालाई यो भिडियो मन नपर्न सक्छ, यहाँको यो जुन दृश्यहरू मन नपर्न सक्छ, तर मलाई चाहिँ एकदमै आनन्द महसुस हुन्छ के। गाउँघरमा दिउँसोको समयमा होइन हुने क्रियाकलापहरू होइन कामहरू जुन जुन गरिन्छ त्यो छुट्टै किसिमको आनन्द महसुस हुन्छ भने यो काठमाडौँमा चाहिँ दिउँसो एकदमै धेरै भिडभाड हुने हुन्छ। गाडीहरूको चाप, यातायात साधनहरू लगायत सम्पूर्ण कुराहरूको चाहिँ एकदमै चाप हुन्छ अनि एकदमै धेरै जाम हुन्छ। अनि दिउँसोको समय चाहिँ गर्मी पनि हुन्छ होइन, धुलो पनि उडेको हुन्छ। त्यो भएको कारणले चाहिँ मैले यो बेलुकातिर यो ठाउँमा आएर काठमाडौँको जुनसुकै ठाउँमा पनि एकदमै उज्यालो बत्तीहरू लाइटहरूले गर्दा होइन, ठुल्ठुलो भवन बिल्डिङहरूले गर्दा चाहिँ बेलुकाको समयमा छुट्टै आनन्द मिल्छ कि। त्यो भएको कारणले मैले यो सानो भिडियो बनाइरहेको छु। हजुरहरूलाई यो भिडियो हेरिसकेपछि यदि मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरकै साथी याङ्की रोमियो। हजुरहरूलाई मैले होइन यो बेलुकाको समयमा जुन दृश्य देखिरहनु भएको छ, यो दृश्य चाहिँ हजुरहरूलाई यहाँको बारेमा थाहा पाइसक्नु भएको छ, देखिसक्नु भएको छ होइन। त्यही पनि बेलुका साँझ पखमा चाहिँ यहाँ छुट्टै आनन्द महसुस हुन्छ कि, मानिसहरूको चलपल पनि अलिकति कम हुन्छ होइन। अनि यो चाहिँ आकाशे पुल हो, यहाँ तलबाट चाहिँ गाडीहरू गुडिरहेको देख्न सक्नुहुन्छ र यो चाहिँ वान साइडेड रोड हो। यहाँ चाहिँ ठाउँ ठाउँमा वान वे छ कि, त्यो भएको कारणले वान वे बारेमा पनि थाहा पाउनुपर्छ हजुरहरूले। सवारी साधन गुडाएर कुदाएर आउँदै हुनुहुन्छ भने हजुरहरूलाई यो कुरा पनि थाहा हुनुपर्छ है। यो चाहिँ पछाडि देखिने यो आकाशे पुल माथिबाट देखिएको दृश्य है। अहिले चाहिँ म आकाशे पुलमा आइसकेको छु र आकाशे पुलबाट देखिने यो दृश्यहरू हजुरलाई चाहिँ देखाउन खोजिरहेको छु है त। यहाँबाट यो आकाशे पुलबाट तलको दृश्य हेर्दा एकदमै छुट्टै रमाइलो महसुस हुन्छ। यो वान वे हो है, घन्टाघरतर्फ जाने बाटोमा चाहिँ घन्टाघर अथवा दरबार मार्ग जाने साइड हो यो। गाडीहरू गइरहेछ। अब छुट्टै आनन्द मिल्छ, चिसो छ मौसम होइन, हावा सर चलिरहेको छ। अहिले खासै यहाँ भिडभाड पनि देखिएको छैन यो आकाशे पुलमा। दिउँसो चाहिँ एकदमै धेरै भिडभाड हुने गर्छ है त। हजुरलाई यहाँबाट देखाइरहेको छु, कस्तो लागिरहेको छ यो भिडियो। म धेरै लामो बनाउँदिनँ है, किनभने यो खासै भिडियो हजुरहरूलाई मन नपर्न सक्छ, तर कतिपय मानिसहरूलाई चाहिँ होइन यहाँको यो दृश्यहरूले साँझ पखदेखि नै यहाँको सुन्दर दृश्यहरूले कतिपय मानिसहरूलाई चाहिँ छुट्टै आनन्द दिन सक्छ। त्यसैले पनि मैले यो भिडियो बनाइरहेको छु। यो भ्लग भिडियो चाहिँ कस्तो हो भने यहाँको रियालिटी कस्तो छ, वास्तविक जीवन कस्तो छ, यहाँको दिनचर्याहरू कसरी चलिरहेको छ, भन्ने बारेमा पनि यसले डाइरेक्ट इन्डाइरेक्ट रूपमा चाहिँ खबर दिन्छ के, यहाँको बारेमा जानकारी दिन्छ के। र यही कुराहरूले गर्दा चाहिँ कतिपय मानिसहरूलाई होइन यहाँ बस्नुभएको अथवा यहाँ आएर चाहिँ व्यतीत गर्नुभएको लाइफहरू, मोमेन्टहरूको सम्झना गराउन सक्छ। ती सम्झनाहरू चाहिँ कतिपय राम्रो हुनसक्छ होइन, कतिपय अलिकति नराम्रो पनि हुनसक्छ। यो राम्रो पोजिटिभ तरिकाले यो भिडियोलाई लिएर चाहिँ हजुरहरूले होइन भिडियोबाट चाहिँ पोजिटिभ भाइब्स लिन सक्नुभयो भने हजुरहरूलाई चाहिँ यसले एउटा मेडिटेसनको रूपमा पनि काम गर्छ। यो भ्लग भिडियोहरूले चाहिँ हजुरहरूलाई होइन व्यस्त समयमा, व्यस्त जिन्दगीमा एकछिन ढल्किँदै यो भिडियोहरू हेरेर, यहाँको दृश्यहरू हेरेर चाहिँ पोजिटिभ भाइब्समा हजुरहरूले यसलाई पोजिटिभ सोचेर हेरिदिनु भयो भने हजुरहरूमा होइन उत्पन्न हुने नेगेटिभ जुन भाइब्स छ त्यसलाई चाहिँ हटाइदिन्छ र यसले मेडिटेसनको रूपमा पनि यसले होइन काम गर्न सक्छ है त। अनि अर्को कुरा चाहिँ के हो भने यसरी साँझ पख निस्किएर भिडियो बनाउँदा कतिपय मानिसहरूले चाहिँ होइन बेलुका निस्किएर यो मान्छे चाहिँ यसरी आकाशे पुलमा बस्दो रहेछ, हिँड्दो रहेछ, डुल्दो रहेछ, खटारै चाहिँ के हो भन्ने पनि सोचाइ आउन सक्छ। तर त्यस्तो होइन है। मैले चाहिँ यो भिडियो किन बनाउने गर्छु भने मेरो चाहिँ एउटा रहर हो के, यो एउटा रहर हो, एउटा प्यासन हो। त्यो भएको कारणले चाहिँ म यो भिडियो बनाउने गरेको र गर्दै गरेको छु। र यो भिडियो मार्फत पनि मैले के सन्देश दिन खोजेको, के सन्देश दिन चाहेको भने व्यस्त लाइफमा यो रियालिटी भ्लग भिडियोले चाहिँ यो भ्लग भिडियो हेरेर मनोरञ्जन गर्ने धेरै मानिसहरूमध्ये कतिपयलाई चाहिँ यसले छुट्टै किसिमको मेडिटेसनको रूपमा, औषधिको रूपमा पनि काम गर्न सक्छ होइन। हजुरलाई चाहिँ एकदम थकान लागेर टेन्सन भइरहेको बेलामा, बोर भइरहेको बेलामा हजुरले यो भिडियो हेर्नुभयो भने यहाँ भएका जुन गुडिरहेका गाडीहरूको दृश्यले, हिँडिरहेका मानिसहरूको जुन दृश्यले र यहाँको शान्त वातावरण र साँझ पखमा देखिएको झिलिमिली र अग्लो अग्लो गगनचुम्बी महलहरू छन् नि, यस्ता चिजहरूले पनि हजुरहरूलाई चाहिँ एउटा छुट्टै किसिमको आनन्द दिन सक्छ। त्यो भएको कारणले मैले चाहिँ यो भ्लग भिडियो बनाउने गरेको छु। मेरो उद्देश्य पनि केही छैन, भ्लग भिडियो बनाएर होइन मैले यस्तो गरौँला उस्तो गरौँला भन्ने केही पनि छैन। तर अहिले म काठमाडौँमा छु र काठमाडौँको यो व्यस्त दुनियाँमा बस्दाखेरि दिनभरिको होइन थकान महसुस र व्यस्त जिन्दगीलाई चाहिँ केही आनन्द दिने उद्देश्यले र यहाँको दृश्यहरू, यहाँको जुन क्रियाकलापहरू छन् सम्पूर्ण चिजहरू हजुरहरूलाई देखाउँदै म आफै पनि होइन रमाउनको लागि चाहिँ साँझ पख यसरी निस्किएर हजुरहरूलाई चाहिँ केही थोरै भए तापनि एउटा छुट्टै किसिमको यहाँको दृश्यहरू देखाएर हजुरको मनमा पोजिटिभ भाइब्स आओस् भन्ने उद्देश्य लिएर चाहिँ यो भिडियो बनाउने गरेको छु। अन्य मेरो कुनै पनि ठुलो उद्देश्य पनि छैन। म सानो मान्छे हो र मेरो उद्देश्य पनि सानै छ। त्यो भएको कारणले हजुरहरूले चाहिँ नेगेटिभ नसोचिदिनु होला र यहाँ देखिएका दृश्यहरूसँग रमाउँदै हजुरहरू पनि आफ्नो हुन्छ नि टेन्सन, पिर, व्यथा, चिन्ता लागेको छ भने त्यस्ता कुराहरूलाई बिर्सिदिनुहोस् र आनन्दसँग भिडियो हेरेर रमाइदिनुहोस्। मेरो त्यति नै एउटा हजुरहरूलाई चाहिँ अनुरोध छ है। त्यो भएको कारणले हजुरहरूलाई यो मान्छे बाहिर आएर राति राति के चाहिँ गर्दो रहेछ, कहाँ कहाँ जाँदो रहेछ भनेर त्यस्तो प्रकारको सोचाइहरू आउँछ भने होइन त्यो कुराहरू चाहिँ नसोचिदिनु होला है त। किनभने दुई दिनको जिन्दगी अहिले यहाँ छु म पनि र हजुरहरू पनि जहाँ हुनुहुन्छ, जहाँबाट यो भिडियो हेरिरहनु भएको छ होइन, अब हजुरहरूसँग होइन मान्छेको जिन्दगीमा के छ के छ नि होइन, त्यसैले यो हामीले एकअर्कालाई नराम्रो सोचेर होइन एउटालाई अङ्कुश लगाएर पछाडि पारेर अगाडि बढौँला भनेर सोच्ने पनि राम्रो हुँदैन। त्यसरी लडाइयो भने भोलि हजुरले कसैलाई लडाएर अगाडि बढ्नुभयो भने हजुरलाई पनि लडाउने अर्को निस्किन्छ। त्यो भएको कारणले मानिस हौँ हामी र मानिस भएको कारणले होइन, चेतनशील प्राणी भएको कारणले हामीले एकअर्कालाई चाहिँ माया, सद्भाव होइन, सहयोगको भावना राखेर हातेमालो गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यसैले मैले यो जति पनि कुराहरू भनिरहेको छु यो सबै कुराहरू चाहिँ हजुरलाई पछाडिको ब्याकग्राउन्डमा भएको दृश्यहरू पनि मैले समेट्दै हजुरहरूसँग मनका कुराहरू सेयर गरिरहेको छु है त। त्यसैले हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेको छ, यदि भिडियो मन परिरहेको छ भने भिडियो हेरिसकेपछि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु है त। र हजुरलाई यो भिडियो मन परेको छैन अथवा मैले बनाउने जतिसुकै भिडियोहरू छन् ती भिडियोहरू मन परेन भने पनि भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला। र प्रायःजसो मेरो भिडियोमा चाहिँ इन्फर्मेटिभ खालका कन्टेन्टहरू हुन्छन् के, जुनसुकै ठाउँमा गए तापनि मैले चाहिँ हजुरहरूलाई एउटा छुट्टै किसिमको आनन्द महसुस गराउने खालको सोच बनाएर चाहिँ भिडियो बनाउने गरेको हुन्छु। र मेरो भिडियोमा कसैलाई पनि अप्ठ्यारो हुने, कसैलाई पनि पछाडि पार्ने होइन, त्यस्तो किसिमको भिडियो चाहिँ मैले अहिलेसम्म बनाएको छुइनँ र बनाउने पनि छुइनँ। किनकि हामीले सधैँ पोजिटिभ सोच राखेर अगाडि बढ्नुपर्छ। हामीले प्रगति लाइफमा गर्न नसकौँला, तर प्रगति गर्न नसके तापनि अर्कालाई होइन हामीले नराम्रो सोचेर पछाडि पारेर अगाडि बढ्नु राम्रो हुँदैन जस्तो लाग्छ। त्यो कारणले चाहिँ मैले त्यस्तो कहिले पनि बनाएको छैन र बनाउँदा पनि बनाउँदैन होइन। यो चाहिँ अहिले बेलुका यो आकाशे पुलमा देखिएको दृश्य हो र यहाँ हिँड्दा डुल्दा र यहाँ बस्दाखेरिको छुट्टै आनन्द छ है। हजुरहरूलाई मैले पछाडिको ब्याकग्राउन्डको दृश्य पनि देखाउँदैछु है त। अहिले अघिभन्दा चाहिँ धेरै कम मानिसहरूको चहलपहल देखिरहेका छौँ। र यो सम्पूर्ण चिजहरू मैले हजुरलाई किन देखाइरहेको छु भनेर अघि पनि भनिसकेँ होइन। दिनभरिको थकान, व्यस्त जिन्दगीलाई एकछिन यो साँझ पख यो आकाशे पुलमा आएर चाहिँ होइन यहाँ भएका सम्पूर्ण क्रियाकलापहरू यहाँको उज्यालो प्रकाशमा होइन र शीतल हावाको जुन हावाको झोक्का हुन्छ नि, त्यो शीतल हावासँग रमाउँदै हजुरहरूलाई यहाँ भएको जस्ताको तस्तै दृश्यहरू देखाउनको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु। हजुरलाई यो भिडियो कस्तो लागिरहेको छ र मैले बनाउने भिडियोहरू हजुरहरूले हेरिरहनु भएको छ कि छैन, यदि हेरिरहनु भएको छ भने चाहिँ पक्का पनि यो भिडियो हजुरलाई मन पर्न सक्छ। र हजुरलाई भिडियो कस्तो लाग्छ, यदि मनपर्छ भने चाहिँ कमेन्ट मार्फत बताइदिनु होला र मन परेन भने पनि हजुरहरूले यो तरिकाले भिडियो बनाउनु भनेर सजेसन दिनुहोला भन्ने आग्रह गर्न चाहन्छु। यति भन्दै आजलाई चाहिँ हजुरबाट बिदा हुन चाहन्छु। म हजुरको साथी याङ्की रोमियो। हजुरको सल्लाह सुझावको अपेक्षा गर्दै आजको यो भ्लग भिडियोलाई यहीँबाट चाहिँ फिट मार्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। र हजुरहरूको कमेन्ट मार्फत जति पनि सुझाव सल्लाहहरू हुन्छ त्यो कुरालाई म पोजिटिभ तरिकाले लिएर आगामी भिडियोहरू बनाएर हजुरहरू सामु आउने कोसिस गर्नेछु। हजुरको कमेन्टहरूले चाहिँ मलाई होइन पछाडिको समयमा आगामी दिनहरूमा अगाडि बढ्नको लागि थप प्रेरणा मिल्नेछ भन्ने सोचेर चाहिँ मैले हजुरहरूलाई, मलाई पनि हजुरहरूको कमेन्टको एकदमै धेरै जरुरत छ भनेर मैले हजुरहरूलाई कमेन्ट गरिदिनु होला भनेर भनिरहेको हो। तसर्थ कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। हजुरले यो भिडियो हेरिसकेपछि हजुरलाई अन्य भिडियोहरू पनि हेर्नको लागि होइन म अनुरोध गर्छु। मेरा यो आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा चाहिँ अन्य अन्य जानकारीमूलक भिडियोहरू पनि मैले धेरै हालिसकेको छु। त्यसैले यो च्यानललाई सब्सक्राइब गरेर अरू भिडियो पनि हेरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।